आज हामी 15 च्याप्टरको छङ्बोमा छौँ, यसको बारेमा हेरौँ। हानगुके छन्थोङ उइसाङ, कोरियाको परम्परागत, छन्थोङ भनेको परम्परागत हो, उइसाङ भनेको कपडा, यो जान्न पर्यो तपाईँलाई। उइसाङ कपडा है, कपडा पोसाक भन्न खोजेको यो पोसाक भन्दाखेरि उइसाङ पनि भन्न सक्छ, अनि उइरिउ पनि भन्न सक्छ, अनि ओत पनि भन्न सक्छ, अथवा चाहिँ फोक्जाङ पनि भन्न सक्छ। ल फोक्जाङ, ल हेर्नु, यो छाकप लेखौँ। ल छाकप भनेको काम हो, काम गर्दा लगाउने कपडा भन्नु पर्यो भने यो पछाडि बोक झुन्डिन्छ, यो छाकप बोक, यो पछाडि बोक झुन्डिएपछि कपडा नै जनाउँछ, त्यही भएर फोक्जाङ जान्ने हो तपाईँले। अनि अब श्रमिक भन्नु पर्यो भने खुल्लो जा भन्छ नि त, खुल्लो जा भनेको श्रमिक हो। अनि यो श्रम मात्रै गर्नु, काम गर्नु भनेको खुल्लो, अनि खुल्लो बोक भन्यो भने नि यो पनि काम गर्दा लगाउने कपडा भन्ने हुन्छ। खुन्मु बोक पनि त्यही हो, खुन्मु भनेको नि काम हो, खुन्मुको पछाडि बोक झुन्ड्यो भने नि यो काम गर्दा लगाउने कपडा भन्ने हुन्छ। त्यसरी यसरी बोक झुन्डेपछि धेरै ठाउँमा कपडा नै अर्थ लागेको हुन्छ। कहिलेकाहीँ छाका बोक आयो, यो बोक के हो के हो भन्नु होला, यो बोक भनेको फोक्जाङबाट आएको, फोक्जाङ भनेको पोसाक हो भनेर जान्ने है। त्यही भएर पोसाकको लागि तपाईँले उइसाङ, उइरु, ओत, फोक्जाङ सबै जानेको हुनु पर्यो। अनि यसरी शब्दहरू जोडिन्छ। हानबोकुन, पहिला तपाईँले हानबोक भनेको थाहा पाउनु पर्यो। हानबोक भनेको नेपालको दौरा सुरुवाल भने जस्तै कोरियाको परम्परागत ड्रेस छ, पुरानो पहिलेदेखि चलिआएको ड्रेस यहाँ लगाएका छन् यिनीहरूले। यो चाहिँ प्राय चाडबाडमा लगाउँछन्। हाम्रो नेपालमा धेरै नि चाडबाड दसैँको टिका लगाउने बेला दौरा सुरुवाल लगाएर लगाउने भन्छन्, प्राय चाडबाडमा लगाउँछन्। यो पनि तिनीहरूको प्राय चाडबाडमा लगाउँछन्, सलनाल, छुसक जस्ता चाडबाडमा अनि विवाह यस्ता विशेष दिनहरूमा लगाउने गर्छन्, ऐपछि लगाउँदैनन्। यही कपडा हो हानबोक भनेको, हानबोक कोरियाको परम्परागत पहिलेदेखि चलेको कपडा हो भनेर जान्ने हो, दौरा सुरुवाल जस्तै। अब म अनुच्छेद पढेर सुनाउँछु ल। हानबोकुन हानगुके छन्थोङ उइसाङइम्निदा, हानबोक चाहिँ कोरियाको छन्थोङ भनेको परम्परागत, यहाँ पनि आएको थियो अघि, अनि उइसाङइम्निदा पोसाक हो, कपडा हो। हानबोकुन सेक्साङी, सेक्साङ भनेको नि कलर है, तपाईँलाई कलरको लागि चाहिँ सेक्साङ आयो भने नि कलर भयो, सेक मात्रै आयो भने कलर भयो, सेक्काल आयो भने नि कलर हो। हानबोकुन, हानबोकको चाहिँ सेक्साङी कलर चाहिँ वारे हाम्य, एकदम झकिझकाउ चमकदार, वारे हादा भनेको चमकदार हुनु, झकिझकाउ हुनु, झकिझकाउ अथवा चमकदार हुनुको साथसाथै डिजाइनी उवाहागो आरुमदाप सुम्निदा, डिजाइनी भनेको डिजाइन अङ्ग्रेजी शब्द हो, उवाहादा भनेको चाहिँ आकर्षक हुनु हो। यो शब्द टिपेर राख्नु होला ल, उआहादा यो भनेको आकर्षक हुनु, आकर्षक हुनु। नेपालीमा आकर्षक लेख्दा बिग्रियो भने आफै मिलाउनु होला, पातलो छ मोटो छ कुन चाहिँ हुन्छ। ल उवाहादा भनेको आकर्षक हुनु हो भने वारेहादा भनेको झकिझकाउ हुनु, एकदमै चमकदार हुनु। यसलाई दुईटालाई सेम अर्थमा लिन सकिन्छ, यो पनि आकर्षक हुनु भनेर लिन पनि सकिन्छ। यसलाई चाहिँ चमकदार हुनु, चमकदार हुनु। हानबोकुन, हानबोक चाहिँ, हानबोक भन्ने बित्तिकै नेपालको दौरा सुरुवाल जस्तै हो, त्यहाँको ट्रेडिसनल कपडा हो भनेर चिन्ने। हानबोकुन सेक्साङी त्यसको कलर चाहिँ वारेहाम्य झकिझकाउ हुनुको साथसाथै डिजाइन चाहिँ उवाहाको आरुमदाप सुम्निदा, उवाहादा भनेको आकर्षक हुनु, आकर्षक र आरुमदाप सुम्निदा भनेको चाहिँ आरुमदाप्ता भनेको सुन्दर हुनु हो, सुन्दर छ, सुन्दर हुन्छ। खुरेछ त्यसैले हानगुक साराम दुरुन कोरियन मान्छेहरूले चाहिँ सल्नाल इल्ना खेरोनसिक गुवा, सल्नाल भनेको नयाँ वर्ष, नयाँ वर्ष अथवा खेरोनसिक वैवाहिक समारोह, गुवा खाच्ची जस्ता वैवाहिक समारोह जस्ता थुकबेर हागो विशेष र छुङ्ग्योहान इम्पोर्टेन्ट महत्त्वपूर्ण नारे दिनमा चाहिँ छन्थङ हानबोकुल इप्सुम्निदा परम्परागत पोसाक लगाउने गर्दछन्। पहिलो अनुच्छेदमा सोध्न केही छ भने सोध्नुहोस्। पहिलो अनुच्छेदको शब्दहरू वारे हादा झकिझका हुनु, चमकदार हुनु, डिजाइने डिजाइन भइहाल्यो, उवाहादा भनेको आकर्षक हुनु हो, आरुमटाप्ता भनेको सुन्दर हुनु हो, उइसाङ भनेको कपडा, उइसाङ उइरु ओत अथवा फोक्जाङ भनेको वस्त्र कपडा हो, अघि मैले पनि भनिसकेँ। त्यो बाहेक अरू यहाँ केही पनि छैन। छन्थोङ भनेको परम्परागत। उवा भनिन्छ नि हामीले, वा तपाईँको कपडा त कति राम्रो, उवा, उवा आधा उ आ, उ आ आधा, वाह भने जस्तो भयो के, वाह कति राम्रो कपडा, उ आ अलि ढिलो भन्दा उ आ वाह भने जस्तो भयो, वाह कति राम्रो कपडा भने जस्तो भयो। यो पनि उ आधा भनेको पनि वाह भन्ने भयो, आकर्षकै भयो। ल सम्झिनु न त्यसरी केही न केही भनेर सम्झिनु। ल दोस्रो अनुच्छेदतिर लागौँ। नामसङ, नामसङ भनेको पुरुष, सङ मात्रै भनेको सङबियर। पहिला जान्न पर्यो सङबियर भनेको जेन्डर हो, जेन्डर पुरुष हो कि महिला हो भन्ने कुरा जेन्डर। सङ, सङ भनेको प्राय यो सङ भन्ने शब्दले थर अथवा जेन्डर अथवा लिङ्ग अथवा चाहिँ यो यौनसँग सम्बन्धित कुरा हो। यो सङ, सङ भनेको त्यस्तो शब्द हो के। सङ्गिरोङ आउँछ पछि पछि, गफ नगर्नुहोस् है। सङ्गिरोङ भनेको यौन दुर्व्यवहारसँग, सङ भन्ने शब्द भनेको थर, लिङ्ग, यौन जस्ता जेन्डर, सङ, सङबियर भनेको जेन्डर भयो। अनि यसको अगाडि नाम्जाको नाम राख्यो भने नामसङ पुरुष, यजाको य राख्यो भने यसङ महिला, नाम्जा यजा, यसङ नामसङ पुरुष महिला, नामसङ पुरुष यसङ महिला, त्यसरी बुझ्ने हो। नामसङ हानबोकुन पुरुषले लगाउने हानबोकमा चाहिँ फाजी वा छगोरी प्यान्ट र चाहिँ माथिपट्टि लगाउने ज्याकेट भनेर बुझ्न सक्नुहुन्छ, भोटो सोटो भन्न सक्नुहुन्छ। यस्तो खालको चाहिँ छोकिरो, छोकी भनेको चाहिँ भेस्ट हो, छोकिरो खुसाङ थोइगो भेस्टद्वारा पनि निर्मित भएको हुन्छ, बनावट त्यसरी बनेको हुन्छ। पुरुषले लगाउने कपडामा चाहिँ प्यान्ट अनि माथिपट्टि लगाउने भोटो अनि त्यो भोटोको भित्रपट्टि लगाउने भेस्ट, चोक्की, चोक्की भनेको भेस्ट, यसरी चाहिँ खुसाङ थोइगो संरचना बनेको हुन्छ। र यसङ हानबोकुन महिलाले लगाउने हानबोकमा चाहिँ छिमा वा छगोरी, छिमा भनेको तलपट्टि लगाउने फरक, यो रातो रङको फरक र माथिपट्टि लगाउने यो रङको चाहिँ छकोरी रो, छकोरी भनेको माथिपट्टि लगाउने चुलो, चोलो भोटो, खुसाङ थोइमिदा बनेको हुन्छ, निर्माण भएको हुन्छ। खुसाङ खुजो भनेको संरचना हो, बनोट हो, त्यही भएर खुसाङ खुजो भन्ने शब्दले संरचना जनाएको हुन्छ। अनि यसमा हाता जोड्यो भने खुसाङ थोइदा भनेको निर्माण, त्यसरी चाहिँ त्यसको संरचना बनेको हुन्छ, निर्मित भएको हुन्छ भन्न खोजेको हो। हानबोकुन, हानबोकमा चाहिँ छायन सुरौन प्राकृतिक, छायन भनेकै प्रकृति भन्न खोजेको हो, त्यही भएर छायन भनेको प्रकृति हो। छायन सुरौन प्राकृतिक जुरुम गुवा, जुरुम भनेको झुर्री अथवा यसलाई मुजा भनेर रेसा भनेर भन्छ। प्राकृतिक रूपमा यसका कपडाका रेसाहरू बनेका हुन्छन्, मुजा परेका हुन्छन् त्यसलाई, त्यही भएर छायन सुरौन जुरुम गुवा त्यसको प्राकृतिक रेसा। र फुङसङहान भनेको प्रशस्त प्रचुर मात्रामा भएको सिल्लु एसुरो, सिल्लुएट भनेको चाहिँ यसलाई छाया छवि, छाया आकृति पनि भन्छ। तपाईँले सिल्लुएट भनेको रूपरेखा पनि हो, तपाईँले अहिले सिल्लुएटलाई सिल्लुएटै बुझ्दा पनि हुन्छ। त्यो सिल्लुएटद्वारा चाहिँ मोदुन भनेको सबै खालका छिहङ्गे भनेको शारीरिक बनावट भएका साराम एकै मानिसहरूको चाहिँ औलिन्दानुन सबै मान्छेहरूलाई सुहाउने, औलिदा भनेको सुहाउनु हो, औलिन्दानुन सुहाउने खालको छाङजमी सुम्निदा यसको पोजिटिभ पक्ष फाइदा रहेको छ भन्छ। यहाँ यसमा बुझ्न पर्ने कुरा औलिदा भनेको सुहाउनु, ल म यहाँ लेखिदिन्छु है, हो यो औलिदा भनेको सुहाउनु, यो नदानुन भनेर चाहिँ यो नुन्दानुन उन्दानुन जोडिएको हो। औलिदा भनेको सुहाउनु, सुहाउने खालको। अब छाङजम, पहिला तपाईँलाई यो शब्दको बारेमा धेरै लेखिदिन्छु मैले, पहिला छम मात्रै लेखिदिन्छु। छम भनेको के हो? पक्ष। छम भनेको पक्ष भनेर बुझ्ने हो। फेरि सम लेख्नु होला नि, सम, सम भनेको त टापु हो, एउटा समुद्रमा रहेको टापु भन्न पर्यो भने सम। यहाँ माथि डिका नछुटाउनु, डिका, छम, यसलाई जम, पछाडि आउँदा जम भयो, सुरुमा आउँदा छम, यो भनेको पक्ष। अब अगाडि यहाँ छाङ छ नि, छाङ, छाङजम, छाङजम आयो भने यो छाङ भनेको पोजिटिभ कुरा हो, त्यही भएर यसको फाइदा, फाइदा अथवा सकारात्मक पक्ष, यसलाई सकारात्मक, यसलाई पक्ष भन्न सक्नुहुन्छ, सकारात्मक पक्ष। अब यहाँ थान आएको भए के हुन्थ्यो? थान, थान आएको भए थानजम हुन्थ्यो। थानजम आयो भने जम भनेको त पक्ष हो, थान भनेको नेगेटिभ हो, त्यही भएर नकारात्मक पक्ष, यसको बेफाइदा, बेफाइदा भनेर जान्दा नि हुन्छ, बेफाइदा अथवा यसको नकारात्मक पक्ष भनेर जान्दा नि हुन्छ है। यसरी आउँछ। अब दुई ठाउँमा यो जम अनि फेरि पनि जम, छमजम आएको भए के हुन्थ्यो? छमजम भनेको क्रमशः, क्रमशः दिन प्रतिदिन, क्रमशः यसको यस्तो हुन्छ भन्ने अर्थ लाग्थ्यो। छाङजम फाइदा, पोजिटिभ पक्ष, सकारात्मक पक्ष। थान आएको भए थानजम आएको भए नकारात्मक पक्ष, बेफाइदा भन्ने हुन्छ। त्यसरी अर्थाउने हो कोरियामा चाहिँ। त्यही भएर छाङजमी सुम्निदा यसको फाइदा रहेको छ। यसको प्लस पोइन्ट भनेको के हो त भन्दा सबै खालको मान्छेको शरीरमा सुहाउँछ अरे। अब यो छेयाङ बुझ्नु भएन भने यो पनि जनाइन्छु मैले। ल, सिन्छे भनेको के हो? शरीर, शरीर। यङ भनेको दाई पनि हो हुनलाई, यङ भनेको रूप पनि हो के, रूप, स्वरूप, रूप भन्छ के। उइमुन ह्याङ भन्यो भने प्रश्नात्मक रूप भन्ने अर्थ आउँछ। उइ मुन यङ, यो उइमुन ह्याङ हो भन्यो भने यो प्रश्नात्मक रूप हो, यो क्वेसन प्याटर्न हो, प्याटर्न भन्ने अर्थ आउँछ। ह्याङ भनेको प्याटर्न, एउटा रूप, रूप है, स्वरूप, रूप अथवा स्वरूप, स्वरूप। ह्याङको अर्थ दाई मात्रै हुँदैन, दाई पनि हुन्छ फेरि, यहाँ त प्रसङ्ग अनुसार लाउने हो, स्वरूप पनि हुन्छ फेरि। अनि सिन्छे भनेको शरीर हो भने सिन्छेको छे राखेर छे र यङ शारीरिक रूप भन्न खोजेको यो चाहिँ। त्यही भएर यो छेयङ भनेको चाहिँ मैले यहाँ कहाँ कन्भर्ट गरेको छु? ए, शारीरिक बनावट, के बनावट, स्वरूप भनेको बनावट, यङ भनेको बनावट, बनावट रूप, स्वरूप भनेको बनावट, त्यही भएर शारीरिक बनावट भनेर अर्थ लाग्छ। आफ्नो हिसाबले त्यसरी अर्थ आउने हो शब्द चिनेर। अनि यसले के भन्यो? मोदुन सम्पूर्ण छेयङे शारीरिक बनावटको सारामदुरेगे मान्छेहरूलाई चाहिँ औलिन्दानुन सुहाउने खालको चाहिँ छाङजामी सुनिदा यो हानबोक भन्ने कपडामा चाहिँ जुनसुकै मोटो मान्छेलाई नै सुहाउने, पातलोलाई नै सुहाउने, अग्लोलाई नै सुहाउने, होचोलाई नै सुहाउने, शरीरको बनावट जस्तो भए पनि सुहाउने खालको विशेषता रहेको हुन्छ अरे। ए फुच्चे केटीले लाउँदा नि स्वाहा, यसले लाउँदा नि स्वाहा, यसले लाउँदा नि स्वाहा, यसले लाउँदा नि स्वाहा, अलि मोटो मान्छेले लाए पनि सुहाउँछ, यो पातलो मान्छेले लाए पनि सुहाउँछ। त्यस्तो खालको हानबोक भनेको जस्तो सुकै मान्छेले लाउँदा नि सुहाउने खालको कपडा हो अरे, त्यही भन्न खोजेको। त्यही भएर खुरना तर छन्थोङ हानबोकुन परम्परागत कपडा चाहिँ फेङसाङ बोकुरो साधारण कपडाको रूपमा इब्गी एनुन थासो लगाउनको लागि केही हदसम्म चाहिँ फुलपेनहान छमी इस्स अप्ठ्यारो असहज पक्ष, छमी भनेको पक्ष इस भएकाले योजुमेनुन आजकल चाहिँ छन्थोङ हानबोकुल परम्परागत कपडालाई खेर्याङ हाय त्यसलाई संशोधन गरेर त्यसलाई मोडिफाई गरेर मान्दुन बनाइएको सेङवार हानबोकुल दैनिक जीवनमा लगाउन सकिने खालको हानबोक भनेर जान्नुपर्छ यसलाई। सेङवार हानबोकुल इब्नुन सारामी त्यस्तो खालको दैनिक जीवनमा लगाउन सकिने खालका यस्ता खालका हानबोक लगाउने मान्छेहरू चाहिँ मानाजीको स्मृति बढ्दै गएका छन्। सेङवार हानबोक, हानबोक दुई किसिमको भन्दा पऱ्यो, एउटा छन्थोङ हानबोक, यो भनेको छन्थोङ हानबोक, यो सेङवार हानबोक, छन्थोङ हानबोक, सेङवार हानबोक। त्यही भएर सेङवार हानबोकुन यो सेङवार दैनिक जीवनमा लगाउन सकिने खालको हानबोक चाहिँ छन्थोङ हानबोक बोदा परम्परागत हानबोक भन्दा चाहिँ डिजाइन, यसको डिजाइन चाहिँ थान्सुन आएको सिम्पल खालको थान्सुन आधा, यसको डिजाइन चाहिँ अलिकति सिम्पल छ र सिरिङ जकी अस व्यवहारिक भएकाले व्यवहारिक हुनु हो यो सिरिङ जकिदा। टिपेर राख्नु होला, यहाँ लेख्न मिलेन यतापट्टि, ल यहाँनिर लेखिदिन्छु। यही हो सिरिङ जकिदा हो, यसमा चाहिँ इदा थप्नु न, सिरिङ जकिदा व्यवहारिक हुनु, इदा भएको यो सिरिङ जकिदा व्यवहारिक हुनु। सिरिङ जकी अस, अस आस एकाले एर सिरिङ जकी अस व्यवहारिक भएकाले अन्जेना जहिले सुकै, अन्जेना अन्जेदुन्जी भनेको जहिले सुकै फेनागे सहज तरिकाले इबुल्सु इस्मिदा लगाउन सकिन्छ। अन्जेना फेनागे इबुल्सु इस्मिदा जहिले सुकै पनि सहज तरिकाले लगाउन सकिन्छ। सिरिङ जकिदा भनेको व्यवहारिक हुनु, इदा भनेको हुनु, लास्टमा इदा जोडिएको भयो यो सिरिङ जक व्यवहारिक इदा हुनु। सिरिङ जकिदा इदा भव आयो भने इदा लास्टमा आयो, सिरिङ जक इदा आएपछि दालाई काट्ने अनि भिएसटी निस्क्यो, भिएसटीमा चाहिँ असा आस असा आस जोडिदिने, एकाले हेर आइहाल्यो। सिरिङ जकी अस व्यवहारिक भएकाले अन्जेना फेनागे इपुल्सु इस्मिता जहिलेसुकै सहज तरिका लाउन सकिन्छ। सोध्नुपर्ने केही छ यसमा? छैन। तपाईँले जान्न पर्यो सेङवाल हानबोक, यो भनेको सेङवाल हानबोक हो। ए यो लगाएर तपाईँले घरको काम पनि गर्न सक्नुहुन्छ, कोही पाहुना आयो भने भेटघाट पनि गर्न सक्नुहुन्छ। ठ्याक्कै नेपालको दौरा सुरुवाल जस्तो देखेको छ, यो चाहिँ कम्फर्टेबल छ तर डिजाइन सिम्पल छ।
थानसुन आधा भन्छ यसलाई। थानसुन आम्निदा आउन पर्यो यसको चाहिँ, यो सिम्पल खालको हुन्छ जान्न पर्यो। वारे आम्निदा भनेको चाहिँ यहाँ छन्थोङ हानबोक, छन्थोङ हानबोक चाहिँ आकर्षक छ, यो चाहिँ आकर्षक हो। उवादा वारे आधा यो त न त उवा आधा न त आरे आधा, थानसुन आधा हो। इराहान यस्ता इराहान हानबोके, हानबोकको चाहिँ फेनुवा नुन, फेनुवा भनेको परिवर्तन। यस्ता खालका हानबोकको, हानबोक भनेको हानबोका यो भनेर सम्झिने कोरियाको परम्परागत कपडा। यस्ता खालका कोरियाको परम्परागत कपडाको फेनुवानुन परिवर्तन चाहिँ हानबोके थेजुङवा ए, हानबोकको चाहिँ थेजुङवा भनेको लोकप्रियता, थेजुङ मात्रै भनेको सार्वजनिक जान्न पर्यो नि त। अब थेजुङ सार्वजनिक, थेजुङ खेथुङ भनेर पढ्नु होला नि, सार्वजनिक यातायात, बस, ट्याक्सी, ओथोबाई, छियाछल सबै चित्र थियो अस्ति। थेजुङ सार्वजनिक, थेजुङको पछाडि वा पनि थप्नु भयो भने थेजुङवा भनेको लोकप्रिय, यो भनेको फेरि लोकप्रिय, लोकप्रिय। फेरि सुन्नुहोस्, इराहान यस्ता खालका हानबोके फेनुवानुन, हानबोकको परिवर्तन, फेनुवा भनेको परिवर्तन, परिवर्तन चाहिँ हानबोके थेजुङवा ए, हानबोकको यो कोरियाको परम्परागत कपडाको थेजुङवा ए यसको लोकप्रियतामा खिय हायसम्निदा योगदान पुर्याएको छ। खिय आधा भनेको योगदान पुर्याउनु, यो पनि जान्न पर्यो तपाईँले। खिय आधा योगदान पुर्याउनु। खिय योगी, योगी भनेको यहाँ, योगीको उल्टो छ के, योगी भनेको यहाँ, खिय उल्टो छ, खिय आधा योगदान पुर्याउनु। फेरि यही योगीमा योगिदा थपियो भने योगिदा भनेको चाहिँ मनन गर्नु, मान्नु, त्यसलाई मान्नु मनन गर्नु भन्ने हुन्छ। फेरि भपमा जान्छ योगिदा, योगी भनेको यहाँ, योगिदा भनेको मनन गर्नु, भपमा जान्छ। अनि खिया आधा आयो भने चाहिँ यो योगदान पुर्याउनु, टेवा पुर्याउनु पनि भन्छ यसलाई, टेवा पुर्याउनु, टिपेर राख्नु होला। खिया आया सुन्नेदाले योगदान पुर्याएको छ। अब यहाँ तपाईँले बुझ्न पर्ने कुरा तपाईँले नबुझ्ने यहाँ हुन सक्छ है के, खिया हेसुम्निदा किन भनेन सर, खिया हेसुम्निदा पनि भन्न सकिन्छ। खिया आधालाई हेसुम्निदा, खिया आधाबाट आएको खिया हेसुम्निदा भन्नु र हाया सुम्निदा भन्नु एउटै हो। यसरी तपाईँले कहिले नदेखेको प्याटर्न देख्नुभएको, यो हाया सुम्निदा, हायत्ता, यसरी हाया भनेको लिखितम प्याटर्नमा आउँछ है। तपाईँलाई मैले कहाँनिर लेखिदिएँ, खाल ठाउँ नभएर झ्याउ भइरह। ल यही खिय, खिय आधाको व्यष्टि खिय आमा हेस सयो, यसरी पनि गराउन सक्नुभयो तपाईँले। अथवा यसैलाई चाहिँ खिय हादामा अनि यस सयो पनि थप्न सक्नुभयो, यस सयो, यसरी यस सयो हादामा यस सयो, हादा प्लस यस is equal हेस हुने हो। त्यही भएर कोरियनहरूले त्यो स्टाइलले बुझ्छन्, नत्र के भन्यो बन्यो जस्तो लाग्छ। यो हेसुम्निदा राखे पनि एउटै हो कुरा। अनि हानबोकुन इप्नुन सारामे, हानबोक लगाउने मान्छेको यल्ल्याङ इना, यल्ल्याङ नाइ यन्से उमेर, नाइ उमेर, यन्से उमेर, यल्ल्याङ उमेर, यसरी नाइ यन्से यल्ल्याङ उमेर, यल्ल्याङ इना उमेर अथवा यख्वाल भूमिका रोल, यख्वाल दुङ्गे तारा, यसको भूमिका अनुसार चाहिँ सेक्कलग्वा डिजाइनी रङ र डिजाइन चाहिँ चोकुम थारुम्निदा अलि फरक पर्छ, हल्का फरक पर्दछ। यो लगाउने मान्छेको, हानबोक लगाउने मान्छे हानबोक त लगायो, तर त्यसको उमेर के छ, उमेर 70-80 वर्षको मान्छे छ भने त्यसले लगाउने कपडा अलिक फरक टाइपको, रङ पनि त्यस्तै टाइपको। अनि योङ छ भने योङले लगाउने रङ त्यस्तै खालको, यसको रङ अनि यसको डिजाइन पनि लगाउने मान्छेको उमेर अनुसार पनि फरक पर्छ। अनि रोल, त्यसको भूमिका, भूमिका यहाँ अहिले भनेको के, यहाँ विवाह बेहुला र बेहुलीको कुरा गर्छ यहाँ भूमिका, त्यसको कुन भूमिकामा छ त नि त्यो भूमिका अनुसार त्यसले लगाउने कलर फरक हुन्छ अरे के, त्यसको रङ फरक हुन्छ अरे है। त्यही भएर यखवाल भनेको भूमिका अनि।
अनि यखवार दुङ ए तारा आदि अनुसार चाहिँ सेक्कालगुवा यसको रङ र डिजाइन चाहिँ चुकुम थारुमिदा अलि फरक पर्दछ। खेरोन सिके स यो वैवाहिक कार्यक्रममा चाहिँ सिल्लाङे अमनी नुन बेहुला, सिल्लाङ बेहुला, सिन्बु बेहुली। सिल्लाङ भनेको बेहुला, विवाहको कार्यक्रममा त बेहुला बेहुली हुन्छ नि। बेहुलाको अमनी नुन आमाले चाहिँ फोथोङ भनेको प्राय फुरुनसेक खेदोङे, यो फारान फुरुङ भनेको निलो रङ हो, निलो रङ, त्यही भएर फुरुनसेक तपाईँको यतामा फारान सेक छ, यहाँ फुरुनसेक आएको छ, त्यही भएर मैले तपाईँलाई फारान फुरुन दुइटै जान्नु भनेको त्यही हो है। फुरुनसेक खेदोङ, खेदोङ भनेको ढाँचा, यसलाई ढाँचा भनेर टिप्नु त टिप्ने ठाउँ छैन है, म गोलो लगाइदिन्छु कहाँनिर छ ढाँचा। खेदोङे भनेको ढाँचाको, निलो रङको ढाँचाको चाहिँ छम्छानुन हानबोकुन इपको यो शालीन सभ्य भद्र खालको चाहिँ हानबोकुन इपको हानबोकलाई लगाउँछिन्। वैवाहिक कार्यक्रममा बेहुलाको आमाले चाहिँ निलो रङको लगाउने अरे, निलो रङको शालीन भद्र देखिने खालको, छम्छानुन भनेको भद्र शालीन सभ्य खालको चाहिँ हानबोकुल इपको लगाउँछिन्। र सिन्बुए अमनिनुन बेहुलीको आमाले चाहिँ फुनोङसेक गुलाबी, गुलाब भनेको रोज एउटा लेडिजलाई जनाउने हो, त्यही भएर आफ्नो छोरी दिँदैछिन् भने उनले गुलाबी रङको कपडा लगाउँछिन्, फेरि हानबोक लगाउँछिन् है। निलो भनेको एउटा फराकिलो मन भने जनाएको, अनि केटीलाई भित्राउने भनेको एउटा घर भनेको एउटा फराकिलो मन भएको हुनुपर्छ। समुद्र पनि निलो हुन्छ, आकाश पनि निलो हुन्छ, फराकिलो हुन्छ, विशाल हुन्छ। विशाल हृदय, अर्काको छोरीलाई आफ्नो जस्तो ठानेर भित्राउने, माया ममता दिने भनेको विशाल हृदयको प्रतीकको रूपमा बेहुलाको आमालाई चाहिँ निलो लगाइन्, बेहुलीको आमालाई चाहिँ आफ्नो गुलाब, आफ्नो फुलको थुङ्गा जस्तो छोरीलाई अरूलाई सुम्पेको कारणले गर्दाखेरि त्यसको प्रतीकको रूपमा फुनुङसेक लगाइन्, फुनुङसेक हानबोक लगाइन् तिनले। कलर, यसको भूमिका अनुसार पनि त कलरले फरक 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 रोल खेल्दो रहेछ भन्न खोजेको यसले। त्यही भएर सिन्बुए अमनिनुन बेहुलीको आमाले चाहिँ फुनुङसेक गुलाबी रङको खेथोङ भनेको ढाँचाको, खेथोङे ढाँचाको, थानाहान भनेको यो पनि आकर्षक शालीन भद्र सभ्य भन्न खोजेको थानाहान हानबोकको सुनिँदा सभ्य खालको हानबोक लगाउँछिन्। तपाईँलाई दुईवटा भए यहाँ लेखिदिन्छु, कता लेखिदिउँ कता लेखिदिउँ, अलिकति स्क्रिन सारेर लेखिदिन्छु मैले चाहिँ यहाँ, यहाँ ग्याप गराएर। ल तपाईँलाई अघि भर्खर पढेको यो शब्द छमछान्था र अहिले भर्खरै थाना आधा, थाना आधा दुइटै भनेको के हो त? सेम हो। यो चाहिँ सभ्य हुनु, स पातलो होला, सभ्य हुनु अथवा शालीन हुनु, सा मोटो होला, ल शालीन हुनु, सभ्य हुनु, शालीन हुनु, भद्र हुनु, भद्र, भद्र हुनु। कति जाति हो, कति मान्छे चाहिँ कति सभ्य खालको मान्छे हो भने जस्तो सभ्य हुनु, शालीन हुनु, भद्र हुनु भन्ने अर्थ दिन्छ। छमछान्था अथवा थाना आधा भनेको चाहिँ सभ्य हुनु, भद्र हुनु, शालीन हुनु हो। यो दुइटैले एडजेक्टिभ हुन्, दुइटैले विशेषता जनाउने भएको कारणले गर्दा, एडजेक्टिभ भएको कारणले गर्दा एडजेक्टिभको फर्मुला के छ त भन्दा एडजेक्टिभको पछाडि उन अथवा न लगायो भने हुनु काटिन्छ। यसको शालीन हुनुको हुनु काटेर शालीन भन्ने अर्थ लाग्छ। त्यही भएर शालीन गराउनको लागि यो दालाई हटाएर यहाँ चाहिँ यसरी नझुन्डाएर अनि थानाहान बनेको, अनि छमछान थालाई हटाएर अनि यसमा उन जोड्न पर्यो, बस एडजेक्टिभ। यो त मैले रुल सिकाइसकेको छु कि यो यसको चाहिँ यो घोक्ने हो, यो दुईटा शब्द घोकेपछि आउँछ। सभ्य हुनु, शालीन हुनु, छमछान्था, थाना आधा, थाना आधा भनेपछि मैले थान आधा, थाना आधा, थाना आधा, छमछान्था, सभ्य हुनु, शालीन हुनु, भद्र हुनु, यो जान्न पर्यो। जानेपछि त यो जोड्न त यो एडजेक्टिभको रुल जोडेको भनेर जानेपछि यो जानिहाल्यो दुईटा शब्द। यसमा के छ त अब? खेदोङ भनेको ढाँचा, ढाँचाको मैले भनिसकेँ, फुरुनसेक निलो भइहाल्यो, फेनुवा भनेको परिवर्तन भयो, खिया आधा भनेको चाहिँ योगदान पुर्याउनु, टेवा पुर्याउनु भइहाल्यो। अरू के छ त यहाँ? अब केही पनि छैन। ल केही छ भने सोध्नुहोस् यहाँ। खेरोनसिक वैवाहिक समारोह भइहाल्यो। सिल्लाङ भनेको बेहुला, सिन्बु भनेको बेहुली, बेहुला र बेहुली। थोइगुन थुरासनुन आजकल चाहिँ हानबोक फेसुथिबल इना, फेसुथिबल इना भनेको चाहिँ फेस्टिभल अथवा आजकल चाहिँ हानबोक भनेको यो हानबोक कपडा भइहाल्यो, परम्परागत कपडा यो हानबोक फेस्टिभल अथवा हानबोक फेसन सो, हानबोकको फेसन सो पनि हानबोक लगाएर टुई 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 हिँड्ने खालको फेसन सो, हानबोक फेसन सो दुमुल थोङ्हे आदि मार्फत, उलरुल थोङ्हे भनेको मार्फत हो, पहिला पनि भन्दै आएको छु मैले, आदि मार्फत चाहिँ हानबोके कोरियाको हानबोक भनेको परम्परागत कपडाको आरुम दा उमुल सुन्दरतालाई सेगे जकुरो विश्वव्यापी रूपमा नल्ली व्यापक, विश्वव्यापी रूपमा व्यापक आल्यर्यनुन त्यसलाई सिकाउने अरूलाई जानकारी गराउने नुन्यकी कोसिस इयजीको स्मृता कायम रहेको छ। इयजिदा कायम रहनु, कायम चलिरहेको छ, जारी रहेको छ, यस्तो कोसिस प्रयास जारी छ भन्न खोजेको। इयजिदा जारी रहनु, कायम रहनु, जारी रहनु अथवा कायम रहनु, कोसिस जारी छ भन्न खोजेको, कायम छ। नोर्याक हादा भनेको प्रयास गर्नु, नोर्याक हादा भनेको कोसिस गर्नु, कोसिस पातलो सा मोटो सा आफै मिलाउनु गर्नु। त्यही भएर नोर्याक मात्रै भनेको कोसिस प्रयास, कोसिस नजाने प्रयास जान्दा भइहाल्यो। त्यही भएर नोर्यागी ई पार्टिकल नोर्यागी त्यस्तो खालको प्रयास चाहिँ इयजीको स्मृति कायम रहेको छ, त्यस्तो प्रयास जारी छ अझै पनि। अब हानबोकको पनि उनीहरूले विज्ञापन गर्न पर्यो, विश्वव्यापी रूपमा फैलाउन पर्यो, जानकारी गराउनु पर्यो। जानकारी गराउने उपाय भनेको के त एउटा हानबोकको फेस्टिभल हानबोक फेस्टिभल, यहाँ चितवन महोत्सव भन्ने जस्तै फेस्टिभल आयोजना गर्छन्, त्यहाँबाट तिनीहरूले जानकारी गराउँछन्। एउटा फेसन सो पनि गरिरहेका हुन्छन्, फेसन सोबाट गरेर पनि उनीहरूले विश्वव्यापी रूपमा चाहिँ सेगे जकुरो, सेगे भनेको विश्व, संसार, संसार अथवा विश्व, सेगे मात्रै, सेगे जकुरो, जकुरो भनेको व्यापी, सेगे जकुरो विश्वव्यापी रूपमा चाहिँ नल्ली भनेको व्यापक, यो पनि टिप्नु होला, व्यापक। आल्लिरियनुन, यो शब्द तपाईँले जान्नुहुन्न भने कसरी आएको म लेखिदिन्छु यहाँ, एकैछिन गफै त हो नि भने जस्तो। आल्दा भनेको थाहा पाउनु, थाहा पाउनु, अनि आल्लिदा भनेको जानकारी गराउनु, आल्लिदा अरूलाई थाहा दिनु, यो आफूले थाहा पाउनु, कसले आफूले, आफूले थाहा पाउनुलाई आल्दा, आलिदा भनेको अरूलाई जानकारी दिनु, फेरि अरूलाई थाहा दिनु, थाहा त पाउनु तर अरूलाई यस्तो हो नि बुझिस् भनेर अरूलाई जानकारी दिनु, त्यही भएर जानकारी दिनु, यो चाहिँ कसलाई भन्दा अरूलाई, अरूलाई भन्छ है। त्यही भएर यसलाई जुदोङसा भन्छ, यो जुदोङसा हो। जुदोङसा भनेको चाहिँ यो सरल वाक्य, कर्ता आफैले गर्ने वाक्य, यसलाई भन्छ सादोङसा, यसलाई सादोङसा भन्छ। सादोङसा, सादोङसा भनेको चाहिँ के हो त भन्दा प्रेरणार्थक क्रिया भन्छ यसलाई। अब यस्तो क्रिया नजाने नि केही हुन्न, प्रेरणार्थक क्रिया भन्छ, यो चाहिँ अरूलाई जानकारी गराउनु। अब यसको भिएसटी निकालेर उरियागो हादा भन्ने ग्रामरमा हादामा नुन जोडेर उरियागो हानुनको सर्टकट गरायो भने उरियानुन हुन्छ है। मैले यस्ता सर्टकट त बेला बेलामा भन्ने गर्छु, कतिको जान्नुहुन्छ है। उरियानुन, उरियानुन भनेको उरियागो हानुन हो। अब रियागो उरियागो हानुन भनेको ने विचार गर्ने, यस्तो विचार गर्ने यानि कि ने, त्यही भएर यसलाई पनि हामीले ने भनेर अर्थ दिएको। आल्लिरियनुन जानकारी गराउने, जानकारी गराउने विचार गर्ने भन्दा अलि नराम्रो भयो नि त, जानकारी गराउने विचार गर्ने भन्दा नराम्रो भयो, त्यही भएर जानकारी गराउने भने हो कि यसलाई आल्लिरियनुन। मैले ग्रामरको सर्टकट चिजहरू पनि लेखाएको हुन्छु कहिलेकाहीँ, नत्र त ग्रामर यो रियनुन के ग्रामर हो यस्तो जस्तो लागेर मान्छे टुवा परिदिन्छ नि त, पर्छ मान्छे टुवा। रियागो हानुन, रियागो हादा, उरियागो रियागो हादा, ने विचार गर्नु, हादा, यो हादा हुन्छ फेरि यहाँ पनि नुन मैले जोडेको मात्रै हो, फेरि टुवा नपर्नु यहाँ पनि। यो कसरी बन्यो, योभन्दा अगाडि अर्को छ फेरि उरियागो हादा भन्ने स्पेस छ है यहाँ, उरियागो हादामा चाहिँ नुन ग्रामर प्रेजेन्ट टेन्सको नुन जोडेर उरियागो हानुन, यसको सर्टकट उरियानुन हुन्छ। आल्दा आफूले थाहा पाउनु, आल्लिदा अरूलाई थाहा दिनु है। नोल्दा आफू खेल्नु, नोल्दा म त खेल्छु, म भाइलाई बाहिर खेलाउँछु है, नोल्लिदा, नोल्लिदा भनेको भाइलाई, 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 भाइ भाइ भन्न आयो चाहिँ नेपाली बोल्दा पनि त्यस्तो हुन्छ, कोरियन बोल्दा पनि त्यस्तै हुन्छ, भाइलाई बाहिर खेलाउनु। ओछारीमे तेहे मुतको थेदा बाल्सो इत्ता, ओछारिम कपडा लगाई यानि कि पहिरन, पहिरन एतेहेको बारेमा, पहिरनको बारेमा मुतको सोध्ने र सोधेर थेदाबाल्सु इत्ता जवाफ दिन सकिन्छ जस्तो लाग्छ, सक्छु जस्तो लाग्छ भने यहाँ टिक लगाउनुहोस्, तपाईँ सक्नुहुन्छ। किनकि कलरको बारेमा जान्नुभयो, पहिरनको बारेमा, ओछारिम भनेको पहिरन, पहिरनको बारेमा सोधेर उत्तर दिन सकिन्छ, सकिन्छ। अनि अर्को चाहिँ मुलगने सेक्का रोल मुतको थेदाबाल्सु इत्ता, सामानको रङ, यो कुन रङको सामान हो, फलानु रङको सामान, रङको बारेमा थाहा तपाईँलाई, यो पनि सकिन्छ। अनि अर्को चाहिँ सामुरे, सामुर भनेको वस्तु, अब्जेक्ट है, वस्तु, वस्तुको साङथेना थुक्जिङुल फ्योन हाल्छु यता। साङथे भनेको अवस्था, सिचुएसन, सिचुएसन अथवा थुक्जिङ भनेको विशेषता। अब साङथे भने पनि मैले पटक पटक लेखाउँछु त कतिको घोक्नुहुन्छ भन्ने कुरा हो के। साङवाङ, ठिङ्गु, यो भनेको सबै अवस्था, सिचुएसन, अवस्था। अनि थुक्जिङ भनेको विशेषता, थुक्जिङ, थुक्जिल पनि भन्छ ल, थुक्जिल, थुक्सङ, सोक्सङ, विशेषता। थाहा थियो? थाहा थिएन। सोक्सङ त मैले पहिला पनि पढाइरहेको ग्रामरमा। सोक्सङ विशेषता, थुक्सङ विशेषता, थुक्जिल विशेषता, थुक्जिङ विशेषता, यो सबै शब्दले विशेषता। थुक्जिङुल विशेषतालाई फ्योएन हाल्छु इत्ता अभिव्यक्त गर्न सक्छु भन्छ। वस्तुको अवस्था र वस्तुको विशेषता, अवस्था र विशेषतालाई तपाईले अभिव्यक्त गर्न सक्छु जस्तो लाग्छ भने यहाँ टिक लगाउने। ल एक नम्बरको थायुम नेयङवा खानके नुन खुरी मूल खोरुसिप्सियो तिससु इम्निदा। दुई नम्बरको यो भएको भए के भन्थ्यो होला? छिमा इम्निदा भन्थ्यो। तीन नम्बरको भएको भए के भन्थ्यो होला? छङफाजी इम्निदा भन्थ्यो होला। चार नम्बरको भएको भए के भन्थ्यो होला? छाम्बा इम्निदा भन्थ्यो होला। ल दुई नम्बरको थाउमजुङ मिजुल छिन बुबुनी मानुन मुजाङुल खोरुसिप्सियो। अन्डरलाइन हेरेर मिल्ने कुरा रोज्न पर्यो। मासिसुन पाङ्गुल मकसय मिठो पाउरोटी खाएँ भन्न खोजेको यसले, मिठो पाउरोटी खाएँ, मिल्ला कि नमिल्ला? मिल्दैन। यो विशेषता जनाउँदाखेरि यदि डट डट इत्ता अथवा डट डट अप्ता जस्ता शब्द छन् र यसको पछाडि तपाईले पढेको ग्रामरको चाहिँ एडजेक्टिभको पछाडि उन अथवा न ग्रामर हो के रे भनेर यही हुबहु जोड्नु भयो भने मिल्दैन। इत्ता र अप्ताको केसमा उन अथवा न होइन, जोड्न पर्ने के हो? नुन जोड्न पर्ने हो। त्यो बाहेक अरू एडजेक्टिभको केसमा बल्ल यो जोड्न मिल्छ। इत्ता र अप्ताको केसमा यो जोड्न मिल्दैन, यो जोड्न पर्छ। हिजो पनि त्यत्रो चर्चा गरेको, त्यही भएर यहाँ मासिन नुन हुन पर्ने हो, मासी सुन भयो, यो रङ भयो। यहाँ हुन पर्ने नुन मासिन नुन हुन पर्ने थियो। मासी नुन पाङ्गुल मकसय भएको भए हुन्थ्यो, मासी सुन उन जोड्यो त भएन, यो रङ भयो। दुई नम्बरको एपुन वान पिस रोल सालकयो। एपुन भनेको सुन्दर, वान पिसु भनेको वान पिस, त माथिदेखि तलसम्म एउटै पिस चाहिँ सालकयो किन्ने छु, सुन्दर खालको वान पिस किन्ने छु। एपुन मिल्यो कि मिलेन? एपुदामा, एपुदाको व्यष्टि एपुमा हाछिम नभएर नजोडेर मिलेछ एपुन। यहाँ हेर्नु होला, थबुन नाल्सी रोल आन्जुआयो, गर्मी मौसम मन पर्दैन भन्न खोजेको, तर थप्ता ब फुल्की उसिक दोङसा भएको कारणले गर्दा बलाई हटाएर उ थपेर अनि बल्ल त्यसको पछाडि यहाँ न, यानि कि पुच्छर भएको उन हुन पर्छ ब हटेर, तर यहाँ भइदियो यस्तो। अब मरिका चालनुन सारामी छे छिन्कुयो, कपाल छोटो भएको मान्छे मेरो साथी हो भन्छ यसले, कपाल छोटो भएको मान्छे, तर यो शब्द मिल्यो कि बिग्रियो? बिग्रियो। यहाँ चाहिँ चाल्दा भनेको छोटो हुनु नै हो, यसको व्यष्टि चालमा उन थपेर चालबुन गराउनु पर्छ। यहाँ उन हाच्छिम भएपछि उन लगाउनु पर्यो। नुन लगाउने त सिर्फ इत्ता र अप्तामा विशेषता जनाउँदा नुन, अरू सबैमा नुन लगाउने पाइँदैन। लगाउने भनेको अरू सबै एडजेक्टिभमा, एडजेक्टिभै फेरि नुनै पाइँदैन भनेर भपमा पाइँदैन भने छैन मैले। एडजेक्टिभ इत्ता र अप्ता एडजेक्टिभमा नुन, अरू सबै एडजेक्टिभमा उन अथवा न, त्यही त हो जान्न पर्ने। यहाँ इत्ता र अप्ता वाला होइन त किन नुन लगाइरहेको त पाइएन, त्यही भएर यो रङ भयो। छुटाउन सकिन्छ अलिकति, अलिकति दिमाग लगाएर गोरे ग्रामर जाने भने सकिहालिन्छ। 3 नम्बरको ल, 3 नम्बर कुन हुन्छ? तपाईँ उत्तर भन्नुहोस् अनि म बताउँछु।
ओके, एक नम्बरको भन्नुभयो। एक नम्बर बाहेक अरू रोज्ने कोही हुनुहुन्छ? एक नम्बर बाहेक अरू हुन्छ भन्ने कोही हुनुहुन्छ? हुनुहुन्छ भने भन्नुहोस्। ल त्यसो भए पढ्न सुरु गरौँ। अझै हिजो नाल्सीका आज थवसयो, हिजो मौसम ज्यादै गर्मी थियो, थवसयो भयो अथवा थियो। हिजो ज्यादै गर्मी, मौसम ज्यादै गर्मी भयो। खुरेछ त्यसैले चालबुन फाजिरुल, अघिको चालबुन त हो यो भएन, यो हुन्छ भनेको त यहीँ लेख्दै रहेछ। खुरेछ त्यसैले चालबुन फाजिरुल, त्यसैले छोटो प्यान्टलाई लगाएँ भन्न पर्यो। इबसयो, गर्मी भएपछि त छोटो कपडा लगाएपछि बल्ल शीतल हुन्छ, जाडो भएपछि सिरा गोडेपछि बल्ल न्यानो हुन्छ, होइन र? जाडो भयो के रे म र दराजबाट सिरक निकालेर ठ्याक्क आफ्नो आडा राखेर चाहिँ आफू त्यत्तिकै बसेर त न्यानो हुँदैन, त्यसको उपभोग गर्न पर्यो नि त। गर्मी भयो भनेपछि त पातलो कपडा लगाउनु पर्यो, होइन? आफूले लगाएपछि हुने हो बल्ल शीतल। त्यही भएर खुरेछ चालबुन फाजिरुल इबसयो लगायो, ठिक छ। अब छङ्नी यसको अर्थ के हो नि? व्यवस्थापन गरे, मिलाएँ। हिजो एकदम गर्मी भयो त्यसैले अलिक छोटो खालको प्यान्टको व्यवस्थापन गरेँ। प्यान्टको व्यवस्थापन गर्ने बित्तिकै तपाईँलाई शीतलो भयो त, अब लगाउन पर्यो नि त, तपाईँले निकालेर राखेर तयारी गरेर व्यवस्थापन गर्दैमा हुँदैन यो। अनि अर्को चाहिँ फरियासयो, फरिदा भनेको फ्याँक्नु, जान्न पर्ने यही फरिदा हो के, फ्याँक्नु, फाल्नु। हिजो धेरै गर्मी भयो त्यही भएर यो छोटो खालको प्यान्ट फ्याँकिदिएँ, फ्याँकेपछि शीतल भयो त तपाईँलाई, अब लगाउनु पर्यो नि त। अनि खेवान हेसायो, हिजो धेरै गर्मी भयो, खेवान आधा भनेको चेन्ज गर्नु के, परिवर्तन गर्नु, फाकुदा बदल्नु। तपाईँले चाहिँ यो पहिला पहिला नि जुत्ता बदलेको चित्र छ कहाँनिर, एउटा जुत्ता चाहिँ चेन्ज गरेको छ, त्यो त घोक्न पर्यो नि त मिनिङ त। अनि त्यही भएर खेवान हेसायो, त्यसलाई एक्सचेन्ज गरेँ, बदलेँ। ए यो भएन मलाई, अर्को त्यो यो साइज मिलेन, यो रङ मलाई चित्त बुझेन भनेर बदल्नु, चेन्ज गर्नु। अनि चेन्ज गरेँ अरे। अब त्यसैले प्यान्ट चेन्ज गरेँ, चेन्ज गरेर शीतल हुने कुरा होइन, लगाएपछि शीतल हुने, यो लगाउने हुँदा हुँदै अरू केही लगाउने परेन। ल 4 नम्बर रोज्नुहोस् अनि म बताउँछु। अरू 4 नम्बर बाहेक अरू देवराज के हुन्छ? चारै हो। ल हेरौँ, सजिलो छ। छे खाचोक साजनी यो मेरो परिवारको फोटो हो। थोङसेङुन भाइ चाहिँ खिका, छाकको भाइ चाहिँ होचो छ। खिका भनेको हाइट, छाक्ता भनेको कम हुनु, अनि त्यही भएर सानो हुनु, त्यही भएर होचो छ र मोजारुल टोपी लगाएको छ भन्न पर्यो। टाउको माथि हो भने इप्ता लगाउन पाइएन, घाँटीबाट तल इप्ता हो। खुट्टामा हो भने सिन्दा लगाउन पर्यो, टाउकोमा हो भने सुदा लगाउन पर्यो, सुदा। त्यही भएर सुगो इसयो यो मिल्यो। इपको इसयो यो त कपडा सपडा भएको भए हुन्थ्यो, प्यान्ट भएको भए हुन्थ्यो, मोजा भनेपछि इप्ता भएन। सिनको जुत्ता सुत्ता भएको भए हुन्थ्यो, यो मोजामा मिल्ने कुरा भएन। फेरि मोजा भनेपछि हाम्रो नेपाली मोजा नसम्झिनु नि, फेरि यो मोजा भनेपछि फेरि तपाईँको दिमागमा सबै खुट्टातिर गएर अनि झ्याप्पै सिन्दातिर रोजिदिनु भयो भने बिग्रियो। त्यो थादा भनेको त गाडी साडी चढ्ने हो, यो त हुनै सक्दैन थाको विषय। अब लागौँ तल 5 नम्बरको सरसर्ती पढेर झ्याप्प उत्तर तपाईँले रोज्नु त, त्यसपछि म बताइदिन्छु। ल तपाईँले कुन रोज्नुभयो? 3 भन्नुभयो है। अब यो पढेर हेरौँ है, पढेपछि थाहा हुन्छ, एकचोटि सर पढौँ। हानबोकुन हानगुके छन्थोङ उइसाङुरो, हानबोक चाहिँ कोरियाको परम्परागत कपडा चाहिँ हानगुके कोरियाको छन्थोङ परम्परागत उइसाङुरो कपडाको रूपमा। सेक्साङी वार्याहागो, यसको कलर चाहिँ झकिझकाउ चमकदार हुन्छ र चाहिँ डिजाइन, यसको डिजाइन चाहिँ आरुमदाप सुनिदा आकर्षक हुन्छ, सुन्दर हुन्छ। कलर पनि झकझकाउ। हानबोक कस्तो खालको हानबोक? छन्थोङ, छन्थोङ उइसाङुरो परम्परागत कपडाको रूपमा हुने जुन हानबोक छ त्यसको चाहिँ कलर पनि झकिझकाउ हुन्छ र डिजाइन पनि आकर्षक हुन्छ, सुन्दर हुन्छ। हानगुक सारामदुरुन कोरियन मान्छेहरूले चाहिँ सल्लाल इना, सल्लाल नयाँ वर्ष अथवा खेरोन्सिक गुवा खाची वैवाहिक समारोह जस्ता, गुवा खाची जस्ता थुकबेलहाको विशेष र छुङ्गुहान महत्त्वपूर्ण नारे दिनमा चाहिँ हानबोकुल इप्सुम्निदा हानबोकलाई लगाउँछन्। छोइगुनेनुन आजकल चाहिँ हालका दिनहरूमा चाहिँ छन्थोङ हानबोकुल परम्परागत जुन हानबोक छ त्यो हानबोकलाई खेर्याङ हाय त्यसलाई मोडिफाई गरेर मान्दुन बनाइएको सेङवाल हानबोक डेली लाइफमा प्रयोग गर्न सकिने खालको हानबोकलाई सेङवाल हानबोक भनिन्छ। छन्थोङ हानबोक भनेको आकर्षकवाला, सिम्पलवाला।
सेङ्वाल हानबोक के? इन्गिरुल कुलगो इसिम्निदा, इन्गिरुल कुलगो इसिम्निदा भनेको लोकप्रिय छ, यसको लोकप्रियता बढेको छ। ल हेर्नुहोस् है, तपाईँलाई इन्गी भनेको लोकप्रिय अनि इन्गिरुल कुल्दा यो भनेको नि लोकप्रियता बढ्नु, प्रियता बढ्नु। कुल्दा भनेको लोकप्रियता, यसले कुल्दा वास्तवमा कुल्दा भनेको घिसार्नु हो के, घिसार्नु भन्ने अर्थ लाग्छ कुल्दा, घिसार्नु। यसरी केही सामान तपाईँले बोक्न सक्नु भएन, यसो बाँधेर चाहिँ यसरी घिसार्नु भयो, तान्नु भयो त्यसलाई भने घिसार्नु हो खास। अब लोकप्रियता घिसार्नु त भन्न भएन, त्यही भएर लोकप्रियता बढ्नु हो, यो पनि लोकप्रियता बढ्नु। अब यसैलाई इन्गिरुल कुल्दा भन्नु र इन्गिगा मान्था भन्नु एउटै हो। इन्गिगा मान्था, मान्था यो पनि लोकप्रियता बढ्नु नै हो। घिसार्नु भन्न भएन माथिको कुल्दालाई। अब यहाँ चाहिँ उल्टुल लगाएँ मैले इन्गिरुल कुल्दा, यहाँ चाहिँ इन्गिगा मान्था लगाएँ, किन?
त्यो गा पार्टीको चाहिँ यो विशेषता भएन।
मान्था एडजेक्टिभ भयो, एडजेक्टिभको अगाडि आएको नाउनमा इरगा मध्ये एउटा लाग्ने भएको कारणले गर्दा यहाँ उल्टो लाग्न पाइएन र इन्गिगा मान्था भन्ने भव हुन्छ। कुल्दा भनेको घिसार्नु, यो भव हो, भवको अगाडिपट्टि आएको नाउनमा उल र रुल मध्ये एउटा लाग्ने भएर इन्गिरुल कुल्दा इन्गिगा मान्था, दुईटैको अर्थ लोकप्रिय हुनु, पपुलर हुनु, त्यसको पपुलारिटी बढ्नु एउटै हो। अलिअलि कुल माइन्डमा तपाईँले सोच्नुभयो भने ट्याक्कै जानिन्छ है। त्यही भएर इन्गिरुल कुलको इसिम्निदा यसको लोकप्रियता बढिरहेको छ भन्न खोजेको, लोकप्रियता घिसारिरह भन्नु भएन, बढिरहेको छ। यो पनि बढ्नु, यहाँ पनि मान्था भनेको नि बढ्नु नै हो है। यो लोकप्रियता बढेछ भनेर त भन्यो, तर के को भन्यो, कस्तो खालको हानबोकको भन्यो? आजकल चाहिँ छन्थोङ हानबोकुल परम्परागत हानबोकलाई खेर्याङ हाय त्यसलाई मोडिफाई गरेर मान्दुन बनाइएको हो यो हानबोकी सेङवाल हानबोक। सेङवाल हानबोकको लोकप्रियता बढेछ भने यसले प्यासेज पढ्दाखेरि के को लोकप्रियता बढेछ भन्यो त्यो कुरा नि बुझ्न पर्यो नि। यहाँ पछि चाहिँ फेरि तपाईँलाई अर्को चिजको लोकप्रियता बढेछ भन्ला, यहाँ लोकप्रियता बढेछ भनेर यसको भोटो जस्तो थियो नि अघि चित्र, त्यो भोटो जस्तो खालको चाहिँ हानबोकको लोकप्रियता बढेछ अरे आजकल। पहिलेकै पुरानो हानबोकको लोकप्रियता बढेको भए त किन मोडिफाई हुन्छ त? मोडिफाई भनेको त्यो अलि मलाई चित्त बुझेन, यसलाई मोडिफाई गरौँ, यस्तो खालको गरौँ, यो ठिक छ, कम्फर्टेबल छ भनेर मोडिफाई हुने हो होइन। मोडिफाई हुँदा त्यही हो नि। मोडिफाई भनेको यसलाई चाहिँ नेपालीमा चाहिँ परिमार्जन, परिमार्जन, त्यसलाई खेर्याङ हादा। तपाईँलाई शब्दहरू सिकाउँछु यहाँ एकछिन। खेर्याङ हादा यो मोडिफाई गर्नु, परिमार्जन। खेसन हादा भनेको के हो नि? सन, यहाँ र्याङ आयो, सन आयो, ल भन्नुहोस् खेसन हादा सुधार गर्नु, उस्तै उस्तै लाग्छ यो। यो चाहिँ मोडिफाई हो, यो मोडिफाई हो, यो सुधार, परिमार्जन गर्नु, सुधार गर्नु, खेसन। खेसल, ल खेसन, सनको यो न, अन्तिममा यहाँ न थियो, यहाँ न थियो, अब यहाँ मैले ल झुन्डाइदिएँ, खेसल। खेसल आधा के हो नि? जान्नु भएन भने अलिकति सहज गराइदिन्छु यसको चाहिँ अगाडि चाहिँ खेजुवारुल खेसल आधा गराइदिएँ। अब खाता खोल्नु, ब्याङ्कमा गएर तपाईँले खाता खोल्न पर्यो भने यो खोल्नु हो, फेरि ढोका खोल्नु होइन नि, फेरि यल्लातिर जाने होइन। यहाँ त खोल्नु भनेको ढोका खोल्ने हो भने यल्ला, नट बल्टु खोल्नु हो भने फुल्दा, कोरियामा खाता खोल्ने हो भने खेसल आधा खोल्नु, नेपालीमा भन्दा त सबै खोल्नु, नट बल्टु खोले नि खोल्नु, ढोका खोले नि खोल्नु, खाता खोले नि खोल्नु। तर कोरियन भाषा अनुसार के खोल्नु भने अब त्यो अनुसारको भव चाहियो नि। फेरि यो खे खेको बारेमा सिकाइदिएको सबै खे, खे भनेको कुकुर, लाज, खेको बारेमा सिकाइदिएको सबै है। गफै त हो नि भने जस्तो रमाइलो एकछिन। ल अब कहाँनिर पुगौँ हामी, कहाँ पुगेको थियो? यहाँसम्म पुगेको थियो, यहाँबाट तल हेरौँ। अब सेङवाल हानबोकुन यो मोडिफाई गरेर जुन बनाइसकेको सिम्पल खालको हानबोक भनिन्छ यसलाई। दैनिक जीवनमा प्रयोग गर्ने हानबोक चाहिँ डिजाइन, यसको डिजाइन चाहिँ थान्सुन आगो सिम्पल हुन्छ र सिर्योङ जकियस व्यवहारिक भएकाले, डिजाइन सिम्पल भए पनि यो व्यवहारिक हुन्छ के, व्यवहारिक भएकाले इल्साङ सेङवार एसनुन दैनिक जीवनमा चाहिँ फिनागे बुल्सु स्मिता सहजै लगाउन सकिन्छ भन्यो यसले। अब अप्सनहरू छ तपाईले रोजेको मिल्यो कि मिलेन भन्दाखेरि सेङवार हानबोकुन वारे हाय डिजाइनी आरुमदाप सुम्निदा, यो सेङवार हानबोक भनेको मोडिफाई गरेर गराएको हानबोक हो, नत्र त छन्थङ भइहाल्छ नि, भोटो जस्तो सम्झिन पर्यो तपाईले। अब यो दैनिक जीवनमा प्रयोग गरिने जुन हानबोक छ त्यो चाहिँ वारे हादा झकिझकाउ हुन्छ, चमकदार हुन्छ र डिजाइन, यसको डिजाइन पनि सुन्दर हुन्छ अरे। के सुन्दर छ र, भोटो जस्तो छ, सिम्पल छ, के को सुन्दर, झकिझकाउ के छ र, देख्दाखेरि मागेर लागेको भोटो जस्तो छ कि चित्र थियो नि, त्यही भएर यो रङ हो। यहाँ छन्थोङ भन्यो भने मिल्थ्यो फेरि। दोस्रो छोइगुनेनुन हालसाल चाहिँ हानगुक साराम दुरुन कोरियन मान्छेहरूले चाहिँ छन्थोङ हानबोकुल माने इप्सुम्नेदा परम्परागत हानबोकलाई नै धेरै लगाउँछन्, त्यही धेरै लगाउने भए त्यसलाई किन मोडिफाई गर्न पर्थ्यो? मोडिफाई गरेपछि पो त्यसको लोकप्रियता बढेको, लोकप्रियता बढेको भनेको धेरै लगाएर लोकप्रियता बढेको, धेरै लगाउँछन् भन्न खोजे हो। लोकप्रियता बढ्यो मान्छेले लगाउँदैन भन्न त पाइएन, त्यही भएर यो रङ छ। सेङवार हानबोकुन दैनिक जीवनमा लगाउने हानबोक चाहिँ इल्साङ सेङवार एस दैनिक जीवनमा चाहिँ फेनागे बुल्सु सिम्निता सहजै लगाउन सकिन्छ, यो चाहिँ दैनिक जीवनमा नि सजिलै लगाउन सकिन्छ, ठिक हो, यो मिल्यो। हानगुके छन्थोङ उइसाङुन कोरियाको परम्परागत कपडा, परम्परागत कपडा छन्थोङ उइसाङ भन्ने बित्तिकै यो हानबोककै बारेमा भनेको भनेर बुझ्ने हो। कोरियाको परम्परागत कपडा, परम्परागत पोसाक टाइटलै छ त्यहाँ, पोसाक भन्ने त्यही हानबोक छ, तपाईँको छङ्बोको टाइटलै त्यही हो, त्यही भएर हानबोकको बारेमा कुरा गरेर भनेर जान्ने हो तपाईँले। अनि हानगुके छन्थोङ उइसाङ यानि कि हानबोक उन, हानबोक चाहिँ सेक्साङी त्यसको रङ चाहिँ थान्सुन हाय सिम्पल, जुन पहिलाको थियो पुरानो थियो त्यो चाहिँ सिम्पल हुन्छ र इन्कीका मानसुम्निता पपुलर छ अरे। त्यसको सिम्पल हुँदैन डिजाइन, वारे आयो आकर्षक चम्किलो झकिझकाउ, उवा हादा उवा आकर्षक त्यस्तो हुन्छ र अनि त्यसको पपुलारिटी त्यस्तो धेरै छैन आजकल, धेरै नभएर त्यसलाई परिमार्जन गरेर भोटो खालको बरु पपुलर छ, त्यही भएर यहाँ भनेको, त्यही भएर यो रङ भयो। बस पत्ता लगाउन जान्नु पर्यो। अब
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 이 초록색 운동화는 어때요?
좋아요. 색깔이 예쁘네요.
यी छोरोक्सेक उन्नङवानुन अतेयो, उन्नङवानुन भन्यो, उन्नङवानुन भनेपछि उन्नङवा रोज्न पर्यो। यहाँ दुईटा उन्नङवा छ, दुईटा खुदु छ, खुदुतिर त रहन्छ उन्नङवा रहेछ। यी छोरोक्सेक, छोरोक्सेक नोक्सेक हरियो, छोरोक्नोक छोरोक्नोक हरियो जान्न पर्यो नि त, त्यही भएर घोक्नुहोस् भने छोरोक्सेक यो हरियो रङको जुत्ता चाहिँ कस्तो छ, स्पोर्ट्स सुज चाहिँ कस्तो छ, झुवायो भनेर भनेको छ। यानि कि अब तपाईँले रोज्दाखेरि कुन चाहिँ मिल्यो, एक नम्बरको मिल्यो। यो कलर भएको भए यो कामानसेक त भन्न मिलेन, अलि कालो त छैन, खैरो भन्न पर्यो। खैरोलाई के भनिन्छ अरे, होइसेक, त्यही भएर होइसेक भनेको भए खैरो, उन्नङवा भनेको भए उन्नङवा, खुदु भनेको भए यतातिर जानुपर्छ फेरि, त्यसरी रोज्न पर्यो नि त। त्यही भएर स्क्रिप्ट हेर्नु त, यहाँ स्क्रिप्टमा के भनेको थियो, यी छोरोक्सेक उन्दङवानुन अतय, यो हरियो रङको उन्दङवा कस्तो छ, झुवायो सेक्कारी एपुने यो राम्रो छ नि, रङ त एकदमै राम्रो रहेछ नि, यानि कि हरियो रङको उन्दङवा, उन्दङवा पनि जान्न पर्यो फेरि। यहाँ तपाईँलाई यो आयो, पछि कोरियनहरूले अडियो गराउँदा फेरि यही क्वेसन राखेर हुबहु यही क्वेसन हुन्छ भन्ने छैन कि, उहाँ राख्दाखेरि चाहिँ अडियो कसरी डब गरेर राखिदिन सक्छन् क्वेसन भने यी छोरोक्सेक खुदुनुन अतेयो झुवायो सेक्कारी एपुनेयो भनेर अडियो आइदियो। तपाईँले धेरै प्र्याक्टिस गरेर आएको, यो देख्ने बित्तिकै ए यो त यही हो भनेर ट्याक्क रोजिहाल्नुहुन्छ के। त्यस्तो हुँदैन एक्जाममा पनि, ध्यान दिएर सुन्नु होला। उन्नुवा भन्छ कि खुदु भन्छ, कुरा बुझ्नुभयो नि। अब 2 र 3 को ठाउँमूल थुतको मुरुमे आल्माजोन थेदाबोल खुरुसिप चियो कुन चाहिँ हुन्छ, म अडियो सुनाउँछु, रोज्नुहोस्।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번. 모자가 빨간색이에요?
1. 네, 모자를 써요. 2. 네, 모자가 있어요. 3. 아니요, 모자가 많아요. 4. 아니요, 모자가 노란색이에요.
कुन चाहिँ भयो? 4 नम्बरको मोजाका पाल्गन सेकी यो मोजा टोपी रातो रङको हो भन्दाखेरि आनियो मोजाका नोरान सेकी यो अह टोपी पहेँलो रङको, रातो रङको हो होइन नि, पहेँलो रङको, यो चाहिँ मिल्यो। अब ने मोजा रोल सयो, अँ मोजा लगाउँछु, मोजा रातो रङको हो, अँ मोजा लगाउँछु, मिलेन। मोजा रातो रङको हो, ने मोजाका सयो, अँ मोजा छ टोपी छ, यो पनि मिलेन। अनि मोजा रातो रङको हो, आनियो मोजाका मानायो, अह मोजा धेरै छ, यो पनि मिलेन। मोजा रातो रङको हो, टोपी रातो रङको हो, आनियो मोजाका नोरान सेकी यो पहेँलो रङको हो, रातो रङको होइन नि पहेँलो रङको हो, यो चाहिँ मिल्यो। त्यही भएर मोजाका पाल्कान सेकी यो मोजा रातो रङको हो, आनियो मोजाका नोरान सेकी यो चाहिँ मिल्यो। अब लागौँ 3 नम्बर,
3번.
구두가 작아요?
1. 네, 구두가 비싸요. 2. 네, 구두가 무거워요. 3. 아니요, 구두가 조금 커요. 4. 아니요, 구두를 신고 있어요.
कुन भयो? खुदुगा छागायो, खुदु स्पोर्ट्स सुज, स्पोर्ट्स सुज सानो भएको छ भन्छ, छागायो। मान्थासँग छक्ता हुन्छ यसको अपोजिट, मलाई नि कन्फ्युज गराएर हुन्छ यो। खुदासँग चाहिँ छाक्ता हुन्छ, यही हो हुने चाहिँ। अब अर्थ लगाउनुहोस्, मान्था धेरै हुनु, छक्ता थोरै हुनु, खुदा ठुलो हुनु, छाक्ता सानो हुनु। त्यही भएर खुदुगा छागायो भनेको, खुदुगा छागायो सानो छ, जुत्ता सानो छ र भनेर सोध्यो। ने खुदुगा फिसायो, अँ जुत्ता महँगो छ, यसरी भन्न पाइएन। ने खुदुगा मुगावायो, अँ जुत्ता गरुङ्गो छ, यो पनि भन्न पाइएन। आनियो, अह खुदुगा चोकुम खयो, अह जुत्ता अलिक ठुलो छ, जुत्ता सानो छ र अह जुत्ता त ठुलो छ, यो भन्न पाइयो। आनियो भनेपछि त्यसको सानो छ भन्ने कुरालाई रिजेक्ट गर्यो, रिजेक्ट गरेपछि ठुलो छ भने उसले स्वीकारेन। आनियो खुदुरुल सिनको इसायो, अह जुत्ता लगाएको छु भन्यो, यो पनि पाइएन। त्यही भएर छागायो सानो छ भनेपछि अह भनेपछि अब नेगेटिभ कुरा, अह भनेपछि ठुलो छ भन्नु पर्यो नि त, त्यही भएर ठुलो छ भन्यो, यो चाहिँ मिल्यो, अरू मिलेन। ल 4 को अब दुसारामन मुवासे ते मारागो इसिमनिका दुईजना मान्छेले के को बारेमा कुराकानी गरिरहेका छन् सुन्नुहोस् है त।
4번. 두 사람은 무엇에 대해 말하고 있습니까?
노란색을 좋아해요?
아니요, 파란색을 좋아해요.
नोरान सेकुल जोवायो पहेँलो रङ मनपर्छ, अनि यो फारान सेकुल जोवायो, फारान सेक भने के रे? फारान फुरुन के अरे? फारान सेक फुरुन सेक निलो। नोरान सेकी झोवायो पहेँलो रङ मनपर्छ, अह निलो रङ मनपर्छ भनेर भन्यो, यानि कि रङको बारेमा भने। तपाईँले कलरकै बारेमा नबुझे नि डट डट सेक झोवायो अनि यो डट डट सेक झोवायो, डट डट सेक भनेपछि सेकालको बारेमा भनेर रहेछन्। इजी छ यहाँ कुरा। त्यही भएर नाल्सी मौसमको बारेमा कुरा गरेनन्, छुइमी रुचिको बारेमा नि कुरा गरेनन्, थाहा नपाए टिप्ने हो सबै। यो बारको बारेमा नि कुरा गरेनन्, रङको बारेमा कुरा गरिरहन्, रङ सेकाल।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 유수프 씨는 무슨 옷을 입고 있어요?
1. 어제 바지를 샀어요. 2. 잠바를 입고 있어요. 3. 이 원피스는 좀 작아요. 4. 파란색 운동화를 좋아해요.
युसुफु सिनुन मुसुन ओसुल इप्को इसयो, युसुफु सिनुन मुसुल ओसुल इप्को इसयो। युसुफुजीले चाहिँ मुसुन भनेको कस्तो, कुन खालको चाहिँ ओसुल इप्को इसयो कपडा लगाउनु भएको छ, कुन कपडा लगाउनु भएको छ? ल है प्यान्ट गन्जी सन्जी मध्ये कुनै होला। अनि युसुफजीले कुन कपडा लाउनु भयो भनेपछि अझै फाजिलो सासयो हिजो प्यान्ट किने भनेर उत्तर दिँदैन है। युसुफजीले कुन कपडा लाउनु भयो? हिजो प्यान्ट किने अरे, भएन। युसुफजीले कुन कपडा लाउनु भयो? छाम्बारो लेपको यो जकेट लगाएको, यो चाहिँ मिल्यो है। युसुफजीले कुन कपडा लाउनु भयो? युसुफजीले तपाईँले भन्न खोजेको है, कोरियनहरूले तपाईँले भन्दैन नि के अरे, मोहनजीले कुन कपडा लाउनु भयो भनेर भन्छन् यसरी। फेरि तपाईँ भन्ने शब्द प्रयोग नगर्ने भएर झमेला गराउँछन्। अनि यी वान पिस नुन चोम छागायो, यो वान पिस चाहिँ अलि सानो छ अरे। कुन कपडा लाउनु भयो तपाईँले? यो वान पिस अलि सानो छ। अब फारानसेक उन्दोङ वारोल झुवायो, निलो रङको स्पोर्ट्स सुज मन पर्छ। कुन कपडा लगाउनु भयो? छाम्बारो लेपको इसयो, छाम्बारो लेपको इसयो जकेट लगाएको, यो चाहिँ मिल्यो है। अब यसको चाहिँ अलिकति फोटो खिच्न लगाउँछु मैले तपाईँलाई, अर्को दिन गरौँला यो चाहिँ। यो तपाईँले यस पाठमा प्रयोग भएको फिसुदान माल, फान्द्यान माल भन्ने छ, पर्यायवाची शब्द, विपरीतार्थक शब्द भन्ने छ। योबाट यो पनि घोक्न पर्यो, यो हामीले भोलि पढ्छौँ। अनि यो भन्दा तल पनि यसको व्याकरणहरू, यो च्याप्टरमा कुन कुन ग्रामरहरूका रुल प्रयोग भएका छ भन्ने कुरा नि पढ्छौँ। साथसाथै एक्स्ट्रा क्वेसनहरू पनि प्र्याक्टिस भोलि नै हामीले गर्छौँ यो सबै। त्यही भएर आजलाई चाहिँ अब यति नै पढिन्छ, म लाइट निभाइदिन्छु है। तपाईँहरूले फोटो खिच्नुहोस् अनि यो एकचोटि सर र घरमा हेर्नुहोस्, त्यो गर्दाखेरि मलाई भोलि पढाउन सजिलो हुन्छ।